अखिल असम गोर्खा छात्र सङ्घले यो हामीले नयाँ कार्यभार ग्रहण गरेको पछि नै हामीले प्रस्ताव लिएका थियौँ। आसामको हरेक भेगमा हामीहरूका आक्सु पुग्नुपर्छ र जसरी मुहिम हामीले चलाइरहेछौँ हर घर आक्सु, घर घर आक्सु भनेर, र अहिले हामीले अखिल असम गोर्खा छात्र सङ्घले आसामको हरेक जिल्लामा कार्यकारिणी सभा र वर्धित कार्यकारिणी सभा राख्ने हामीले प्रस्ताव पारित गरेका थियौँ। अब अगाडि के हुन्थ्यो, हामीले गुवाहाटीमै कार्यकारिणी सभा, वर्धित कार्यकारिणी सभाहरू हामीहरू गर्थ्यौँ। तर अहिले के भएछ भन्दाखेरि हरेक जिल्लामा हामीहरू कार्यकारिणी सभा र वर्धित कार्यकारिणी सभा हामीले राखेका छौँ। र सर्वप्रथम धेमाजी जिल्लाले हामीलाई आह्वान गर्नुभएको थियो, अनुरोध गर्नुभएको थियो, पहिलो हामीलाई दिया जाओस् भनेर हामीले धेमाजीलाई दिएका थियौँ। र यो 3 दिन उहाँहरूले जुन प्रकारको आतिथ्य गर्नुभयो र सराहनीय छ। धेमाजी जिल्लालाई हामीले धन्यवाद दिनुपर्छ। धेमाजीमा बस्ने प्रत्येक गोर्खाहरूलाई हामीले धन्यवाद दिनुपर्छ। र हामीहरूको हिजोको दिनमा कार्यकारिणी सभा भयो, केन्द्रीय समितिका जम्मै हामीहरूका नीतिवर्गहरू यहाँ उपस्थित भएका थियौँ र आज वर्धित कार्यकारिणी सभा भएर गयो। र वर्धित कार्यकारिणी सभामा सदियाबाट, तिनसुकियाबाट लिएर धुबुरीसम्मका जिल्ला समितिहरू यहाँ उपस्थित हुनुभएको थियो। धेरै विषयहरूमा यहाँ चर्चा भएको छ। धेरै विषयहरूमा चर्चा भएको अन्तमा हामीले धेरै रणनीतिहरू नि बनाइएको छ, धेरै प्रस्तावहरू नि हामीले लिएका छौँ यसमा। र परवर्ती दिनमा सबैले सङ्गठनको भेटी मजबुत गर्नको लागि सबै जिल्ला समिति हामीहरू उठीपडी लाग्छौँ भनेर उहाँहरूले आश्वासन नै दिनुभएको छ। र विशेष त हामीले यहाँ इन्जिनियरिङ होस् वा मेडिकल कलेज होस् वा भेटनेरी होस् वा एएनएम नर्सिङ, ती सबमा हामीले रिजर्भेसनको लागि अति चाँडै प्रत्येक जिल्लाबाट थ्रु डिसी मेमोरेन्डम हामीहरूको जानेछ, अति चाँडै नै जानेछ। किन भन्दाखेरि हामीहरूको सबै समुदायलाई आसाममा संरक्षण, आसन संरक्षण गरेको छ, गोर्खालाई पनि गर्नुपर्छ भन्ने हामीहरूको मुख्यमन्त्रीज्यूलाई हामीले इतिमध्ये मेमोरेन्डम केन्द्र समितिले पठाएका छौँ। र अनागत दिनमा हामीहरूको यो जुन महिनाको भित्रै प्रत्येक जिल्ला समितिले थ्रु डिसी मुख्यमन्त्रीलाई मेमोरेन्डमहरू प्रेरण गर्नुहुनेछ। धेमाजी जिल्लाको जुन चाहिँ सौन्दर्य हो वा धेमाजी जिल्लामा बस्ने गोर्खाहरूले कुन पाराले बस्नुभएको छ र यहाँको आक्सुको गतिविधिहरू के छ, त्यो सबै जान्नको लागि नै जिल्ला समितिहरूलाई हामीले बोलाएका थियौँ। र सर्वप्रथम त धेमाजी जिल्लाको आतिथ्यलाई हामीले सराहना गर्नुपर्छ, सराहना गर्नै पर्छ। बहुत राम्रो आतिथ्य उहाँहरूले दिनुभएको छ। उहाँहरूलाई बिहान ट्रेनबाट ल्याउनबाट लिएर उहाँहरूलाई पुर्याउनसम्म र बिहान चाय खाजाबाट लिएर सबै थोक राम्ररी उहाँहरूले गर्नुभएको छ परिपाटीले। र यहाँको सौन्दर्यहरू वा यो बोगीबिल दलङ होस् वा मालिनी थान होस्, धेमाजीमा के के त्यस्ता प्रसिद्ध जग्गाहरू छन्, त्यो जग्गाहरू पनि सबैलाई भ्रमण उहाँहरूले गराउनु भयो र राम्रो एउटा आतिथ्यमा यो सभा सम्पन्न भएको छ। र जै न अनागत दिन नेक्स्ट फेरि हामीहरूको सबै जिल्लाहरूले उहाँहरूले माग्नु हुँदै थियो, तर नेक्स्ट हामीहरूले तिनसुकिया जिल्लालाई नेक्स्ट अगस्त महिनाको पहिलो सप्ताहमा तिनसुकिया जिल्लामा हामीहरूको कार्यकारिणी सभा र वर्धित कार्यकारिणी सभा तिनसुकिया जिल्लाको आतिथ्यमा हुनेछ।